जय राधे, जय श्याम। स्वागत छ हजुरहरू सबैलाई। कस्तुरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभे नासाग्रं वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। गोपालचूडामणि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्नायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः। देवाय तस्मै नमः। देवाय तस्मै नमः। हजुरहरू सबैलाई स्वागत छ। मैले चाहिँ आज भागवतको प्रसङ्ग बताउन लागिराखेको छु। भागवतको एकादश स्कन्ध, भागवतका 10 लक्षणमध्ये यो चाहिँ मुक्ति लक्षण हो है। भागवतको मुक्ति लक्षण हो। हजुरहरू सुन्दै जानुहोला। मुक्ति लक्षणमा सर्ग, विसर्ग, स्थान, पोषण, मन्वन्तर, ईशानुकथा, निरोध र मुक्ति। निरोध भने दशम स्कन्ध, एकादश स्कन्ध मुक्ति लक्षण हो। यसैले राजा परीक्षितले यहाँ प्रश्न गर्नुभएको छ, ए गुरुवर मलाई बताउनुहोस्, परस्य विष्णोरीशस्य मायिनामपि मोहिनीं माया वेदितुमिच्छामो भगवन्तो ब्रुवन्तु नः। नानु तृप्तिजुषन् युष्मद् वचो हरिकथामृतं संसार तापनिर्तप्तो निर्मत्तत् तापभेषजम्। यो भवरोगको औषधि के हो त भन्दा हरिकथामृत भवरोगको औषधि। हामी सबैलाई रोगी भनेको छ है शास्त्रले। शास्त्रले के छ भनेको छ त भन्दा हामीलाई रोगी भनेको छ। हामी रोग नलागेका भए पनि भवरोगी चाहिँ छौँ। यो भवरोगबाट पार तर्नका लागि हरिकथामृत पान गर्नुपर्छ। ल हेर्नु त्यहाँ, नानु त्रिप्रेजुषन् युष्मद् वचो हरिकथामृतम संसार ताप निर्तप्तो मर्त्यस्तत् ताप भेषजम। भेषजम भनेको रोगको औषधि, उपचार के हो त भन्दा भवरोगको औषधि भनेकै कृष्ण कथा हो अथवा हरिकथा हो। त्यसैले माया भन्या के हो र मायाबाट पार पाउने उपाय के हो, राजा परीक्षितले प्रश्न गर्नुभयो। प्रश्न गरेपछि कवि हरि अन्तरिक्ष मध्ये अन्तरिक्ष तेस्रा चाहिँ ले बताउन लागे। कवि हरि र अन्तरिक्ष यी तीनजना मध्ये अन्तरिक्षले यहाँ बताउनुभयो माया भनेकी कस्ती छन् रे त भन्ने उपनिषदमा बताएको छ। म हजुरहरूलाई बताउँछु, हजुरहरू सुन्नुहोला है। जय राधे, जय श्याम। माया भनेकी माया नाम अनादि अन्तवती प्रमाण साधारण नासति नसति न नासति न सदसति स्वयमधिका विकाररहिता निरूप्यमाणा सतीतर लक्षण शून्य सा माया माये तुच्यते भनेको छ। ल हेर्नु, मायाको यसरी परिभाषा गरेको छ। माया नाम अनादि अन्तवती प्रमाण साधारण न सती नासति न सदसति स्वयमधिका विकार रहिता निरूप्यमाण सतीतर लक्षण शून्य सा माया इत्युच्यते भनेको छ। मायाको परिभाषा चाहिँ यस्तो छ। माया चाहिँ कस्ती हो त भने अनादि कालदेखि माया छे, तर पनि अन्तवती पनि छे। अनादि छे, अन्तवती छे है माया। यसलाई बुझ्नुपर्छ यसरी। त्यसलाई न प्रमाणले जानिन्छ, न साधारण प्रमाणले, न जटिल प्रमाणले, न त्यो माया भनेकी सत्य हो, न त असत नै हो, असत न विकार रहित पनि छ त्यो माया। त्यसैले शून्य स्वरूपकी माया, मायालाई शून्य स्वरूपकी पनि भनेको छ है। त्यसैले ज्ञानलाई ढाक्ने अज्ञानलाई नै माया पनि भनेको छ नि शास्त्रमा त।
ज्ञानलाई ढाक्ने अविद्या अथवा अज्ञानलाई नै माया भनेको छ है। हजुरहरू बुझिपक्षला। अज्ञान भनेको जीवलाई ढाक्ने अविद्या अथवा ईश्वरलाई ढाक्ने चाहिँ माया, हामीलाई ढाक्ने चाहिँ अविद्या। हामी ज्ञानी हुन नसकेका चाहिँ अविद्याका कारणले, ईश्वरलाई चाहिँ मायाले ढाक्छ। त्यही मायालाई लिएर ईश्वरले शरीर बनाउनुहुन्छ। ईश्वरले चाहिँ आफ्नो स्वरूप भुल्नुहुन्न, नभुलिकन मायालाई सहायता लिएर त यस्तो काम गर्दै भनेपछि मायाले काम गरिदिन्छ। भगवान्ले आफ्नो स्वरूप बिर्सिनुहुन्न। कहिले शरीर धारणा गर्नु पर्यो, शरीर धारणा गर्नलाई पनि मायाले नै काम गर्छ। कृष्णले भगवान् श्रीकृष्ण जन्मनका लागि योग मायालाई सम्झाउनु भएको छ नि त कृष्णले, छैन? योग माया भनेकी ती माया हो। मायालाई साथमा लिएर पनि ईश्वरले चाहिँ आफ्नो स्वरूप भुल्नुहुन्न। हामीले चाहिँ भुल्छौँ। हामी चाहिँ गर्भमा छँदा चाहिँ थाहा थियो, अहिले चाहिँ थाहा छैन, आफ्नो स्वरूप थाहा छैन हामीलाई। गर्भमा छँदा 7 महिनामा चाहिँ थाहा थियो। सबैले हामीले आफैले थाहा पाएर परमात्मासँग पुकारा गरेर हामी जन्मेका हौँ। बाहिर निस्किसकेपछि, जन्म भइसकेपछि सबै कुरा भुलियो। त्यसैले यहाँ भनेको छ, मायाका विषयमा यहाँ बताउन लाग्नुभयो अन्तरिक्षले। एभिर्भूतानि भूतात्मा महाभूतै महाभुजा ससर्जो चावचान्याद्य सुमात्रात्मः प्रसिद्धये। यहाँ बताएको छ कि माया भनेको नजान्नु। माया भनेको के हो त भन्दा अघटित घटना पटियसी माया भनेको छ। जुन कुरा हुन सक्दैन ऊ चाहिँ मायाबाट मात्रै हुन्छ, सम्भव छ, अरूबाट सम्भव छैन। त्यसैले जुन कुरा हुनै नसक्ने छ त्यो कुरा देखिनमा आउने गराइदिने मायाले हो। जस्तै प्रकारले यो संसार पनि छैन, यो मेरो शरीर पनि छैन भनेर यो शरीर पनि पहिला जन्मनु पूर्व थिएन, बितिसकेपछि अब अन्तिममा पनि यो शरीर रहँदैन नि त, रहँदैन। तर अहिले बिचमा पनि होइन भनेर शास्त्रले त छैन नै भनेको छ। तर आफूले देख्या हुनाले म मायामा छु भन्ठान्नु पर्यो। आफूले चाहिँ देख्या हुनाले म मायाभित्र छु भन्ठान्नुपर्छ है। त्यसैले मायालाई जो हुँदैन उसले देख्छ, जो कुरा छैन त्यो देखिनमा आउँछ। जो कुरा छँदै छैन, नभएको कुरा देखिनमा आउँछ भने त्यही हो माया। डोरीमा सर्प देखिन्छ नि, देखिँदैन भ्रान्तिले। त्यो हुँदै नभएको कुनै त्यहाँ सर्प भन्ने आएर नबसिकन पनि मान्छेले डोरीमा सर्प देख्छ, भ्रान्ति हुन्छ। त्यसैले जो हुँदैन उसले देख्छ, त्यही नै माया हो, जो कुरा छँदै छैन। त्यसैले माया तीन प्रकारको बताएको छ। मायालाई तीन प्रकारको भनेर यहाँ बताएको छ। एउटा स्वमोहिका, एउटा स्वजनमोहिका र यो अर्को विजनमोहिता, विमुख जनमोहिता। एउटा चाहिँ स्वमोहिका, एउटा चाहिँ स्वजनमोहिका, अर्को चाहिँ विमुख जनमोहिका गरेर माया तीन किसिमका हुन्छन्। माया र नमायाका विषयमा उपनिषदमा पनि यसरी बताएको छ है। हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्दै रहनुहोला। यहाँ यसरी उपनिषदमा बताएको छ, हजुरहरू बुझ्नुहोला है। द्वैपदे बन्ध मोक्षाय निर्ममेति ममेति च ममेति बध्यते जन्तुर निर्ममेति विमुच्यते भनेको छ। जम्मा दुईटा पद छन्, एउटा मम अर्को निर्मम। मम र निर्मम दुईटा पद छन् है। त्यसपछि बन्ध र मोक्ष जनाउनका लागि शास्त्रमा दुईटा पद बताएको छ, एउटा मम अर्को निर्मम। मम भनेको मेरो, निर्मम भनेको मेरो होइन। यति दुईटा पद छन् शास्त्रमा। त्यसैले मम भन्यो भने बन्धनमा पर्छ त्यो व्यक्ति, निर्मममा रह्यो भने मोक्ष हुन्छ। त्यही गरी दुईटा पद छन्, एउटा मम र निर्मम। मम भनेको मेरो, सबै मेरो चिज, मेरो भनिन्छ ममलाई, संस्कृतमा मम भनिन्छ।
निर्मम भनेको चाहिँ मोक्ष स्थिति। यो चाहिँ म मेरो होइन मेरो होइन भनेर व्यवहार गर्यो अथवा हामीले व्यवहार गर्यौँ भने, मेरो होइन भन्ने व्यवहार गरियो भने त्यो चाहिँ निर्मम हो। निर्ममले चाहिँ हामीलाई मोक्ष गराइदिन्छ। त्यसैले यहाँ राजा परीक्षितले फेरि सोध्नुभयो, अथैता मैश्वरी माया दुरस्तुस्तराम कृतात्मभि तरन्ज्यस्य थुलधियो महर्ष इदमच्युताम। अज्ञानीहरूले भगवानलाई कसरी जान्दछन् त? अज्ञानी जनहरूले चाहिँ भगवानलाई प्राप्त गर्ने साधन के हो? अब जो व्यक्तिले शरीरलाई माध्यम चाहिँ बनायो तर शरीरमा मोह राखेन भने, भगवानको नाम जप्यो भने मोक्ष हुन्छ। कर्मण्या भरमाणाय सुखहत्यै दुःखहत्यै सुखाय च पश्येत पाक विपर्यासम मिथुनी चारिणाम नृणाम। त्यसैले यहाँ बताएको छ कि जो व्यक्तिले संसारका प्राणीहरूले भगवानकै रूप हो, भगवान सम्पूर्ण जे जे प्राणी जगत देखिन्छ सबै जगत नै भगवानमय देख्दछ। जो हरिरेव जगत जगदेव हरि हरितो जगतो नहि भिन्न तनु इति यस्य मति परमार्थ गति सनरो भवसागर मुद्धरति। यस्तो भावना जसले राख्छ, जगत नै हरिमय छ, हरि नै जगतमय छ, यस्तो भावना राख्ने व्यक्ति चाहिँ सुख र दुःखबाट माथि उठिसकेका हुन्छ है। सुख र दुःख पनि भनेको पनि यही त हो नि, अज्ञान त हो नि। अज्ञान अवस्था नै सुख दुःखको परिणाम हो। अज्ञानी हुनु, आफ्नो अज्ञानी भनेको पनि नजान्नु त हो नि। अज्ञान भनेको आफ्नो स्वरूप थाहा नपाउनु, म चिद्रूप हुँ भनेर नजान्नु। चिदानन्द रूप शिवोहम शिवोहम, चिदानन्द रूप शिवोहम शिवोहम, आफ्नो स्वरूप थाहा नपाउनु चाहिँ के हो त भन्दा त्यही भुल हो, त्यही नै अज्ञान हो, त्यही नै माया हो। त्यसैले श्रद्धापूर्वक भगवानको नाम सञ्चिन्तन गर्यो भने, श्रद्धा गुरुमा श्रद्धा गर्यो, ब्रह्मनिष्ठ गुरुमा श्रद्धा गर्यो भने पनि उसले के गर्छ त भन्दा मायालाई जित्न सक्दछ। तस्मात् गुरु प्रपद्येतः जिज्ञासुर श्रेय उत्तमं शाब्दे पदे च निष्णातो ब्रह्मपसमपाश्रयः ब्रह्मण्युप समाश्रयः। त्यसैले ब्रह्म तत्त्वलाई प्राप्त गर्दछ जसले भगवानमा अखण्ड श्रद्धा गर्दछ, भक्ति गर्दछ, गुरुमा श्रद्धा र विश्वास गर्दछ। गुरुमा पनि विश्वास गर्नुपर्छ। श्रद्धा भगवतो शास्त्रे निन्दामान्यत्र चापि मनोवा कर्मदण्डं च सत्यं समदमापवपि। जब श्रद्धा गर्नुपर्छ, त्यसैले मनलाई नियन्त्रण गर्नुपर्छ। मन नै सबै थोक हो। त्यसैले मानिसहरूले इन्द्रियलाई निग्रह गर्नु भन्ने शास्त्रमा छ है। इन्द्रिय भनेको नाक, कान, छाला, जिब्रो, आँखा, यी चाहिँ ज्ञान इन्द्रिय, ज्ञान गराउने इन्द्रिय। त्यसपछि काम गर्ने इन्द्रिय पनि छुट्टै छन्। वाणीले काम गर्छ, बोली एउटा हातले काम गर्छ, त्यसपछि गोडाले काम गर्छ, गुदा इन्द्रियले काम गर्छ, मूत्र इन्द्रियले काम गर्छ। र यी पाँचवटा हात, गोडा, जिब्रो, यो बोल, वाणी तिनवटा, तलका दुईटा गरेर पाँचवटा कर्मेन्द्रिय हो। यी सबै मनका अधीनमा छन्। ज्ञानेन्द्रिय पनि कर्मेन्द्रिय पनि सबै ज्ञान के छन्? मनकै अधीनमा छन्। त्यसैले श्रद्धा भगवतो शास्त्रै निन्दा अन्यत्र चापि मा मनोवाक कर्मदण्डं च सत्यं समदमापि वा। यहाँ के भनेको छ त भन्दा मनलाई नियन्त्रण गर्नु, मनमा कहिले पनि असत कुरा आउन नदिनु। असत कुरा भनेको असत सङ्कल्प हुन्छ नि त हामीबाट। अहिले बिहान उठेदेखिबाट यस बेलासम्म हामीले कतिचोटि के के कल्पना गरिसक्यौँ, यहाँ बसेको छ, के के सोचिसक्यो, राम्रो सोच्यो कि नराम्रो सोच्यो कि अहिले यति बेलासम्म त्यो सबै यहाँ बसिया छ, खात लाएर बसिया छ।
ए अन्तःकरणमा बसेको छ। त्यसैले श्रवणम कीर्तनम ध्यायेत हरेर अद्भुत कर्मण जन्म कर्म गुणानां च तदर्थे अखिल चेष्टितम भनेको छ। यहाँ के गर्नुपर्छ त भन्दा पहिला सुन्नुपर्छ, धेरै सुन्नुपर्छ, कम बोल्नुपर्छ। त्यसपछि त्यो सुनेको कुरालाई कीर्तन गर्नुपर्छ, त्यसपछि ध्यान पनि गर्नुपर्छ। हरेर अद्भुत कर्मणाम, भगवानका कर्महरू नै अद्भुत खालका छन्। भगवानका कर्म के छन्? अद्भुत खालका छन्। त्यसैले सबैलाई हामीले इष्टम दत्तम तपो तप्तम वृत्तम यदात्मनात् प्रियम धारान सुतान गृहान प्राणान यत्परा तत्परस्मै निवेदनम। सबै भगवत अर्पण कर्म गर्नुपर्छ। ल हेर्नु त, दारान भनेको पत्नी, सुतान भनेको छोरो, गृहान भनेको घर, प्राणान भनेको प्राण। दारान सुतान गृहान प्राणान यतस्परस्मै निवेदनम एवं कृष्णात्मना ते मनाथेषु मनुष्येषु ससौहृदम। त्यसपछि यी सम्पूर्णमा के गर्ने त भन्दा भगवत भाव राख्ने, मोह नराख्ने। मोहले र तृष्णाले हामीलाई सखाप बनाइदिन्छ, त्यसैले मोह नराख्ने, सधैँ भगवानको चिन्तन गर्ने। परस्परमा के गर्ने त भन्दा भगवानको चिन्तन गर्नमा मन लगाउने। क्वचिदे दुरन्त्य सुत चिन्तया क्वचिदे तसन्ति निन्दन्ति वदन्त्य कौलौकिकाः नृत्यन्ति गायन्त नुशील यन्त्यजं भवन्ति तुष्णं परमेत्य निवृत्ताः। भगवानका भक्त यस्ता हुन्छन्। भगवानका भक्त त के गर्छन्? सबैमा पुत्र, पत्नी, छोरो, घर, धन, आफ्नो शरीर इत्यादिलाई सबैलाई के गर्छ त भन्दा यो मायामय हो भनेर त्यसबाट पृथक रहन्छन्। जसरी जलमा कमल जसरी रहन्छन्, जलमा कमलको पात र जलको सम्बन्ध छ नि छैन? त्यो जल नभई पनि कमलको पात रहँदैन, त्यो जल पनि कमलको पातमाथि परेको छैन। यदि पर्यो डुब्यो भने त कमलको पात कुहिन्छ नि त। त्यसैले जल नभई पनि हुँदैन, प्राण नभई पनि हुँदैन, अथवा आत्मा नभई पनि यो शरीर चल्दैन, तर आत्मासँग छोइया पनि छैन। यसरी भावनाले बस्नु। देहात्म बुद्धिलाई हटाउनुपर्छ सबैभन्दा पहिलो कुरा। देहात्म बुद्धि नहटिकन हामी परमात्माका हुन सक्दैनौँ। देहात्म भनेको शरीरलाई आत्मबुद्धि गर्नु भएन। शरीर मर्छ नि, आत्मा मर्दैन। त्यसैले यो शरीर मर्छ भनेर पिर हट्नु पर्यो। शरीर र आत्मा भिन्न कुरा हो नि। त्यसैले शरीर र आत्मा भिन्न कुरा हो। यो भिन्न रूपले जान्यो भने दुःख हुँदैन, कोही मर्दा नि दुःख हुँदैन नि। त्यसैले शरीर र आत्मालाई छुट्याउनुपर्छ, क्षेत्र र क्षेत्रज्ञलाई छुट्याउनुपर्छ। शरीर भनेको क्षेत्र हो, क्षेत्रज्ञ भनेको आत्मा हो। त्यो चाहिँ क्षेत्रज्ञ आत्मा चाहिँ क्षेत्रम जानाति इति क्षेत्रज्ञ। यो क्षेत्रले चाहिँ, क्षेत्रज्ञले चाहिँ शरीरलाई जानेर बसेको हुन्छ, सबै तीन अवस्थालाई हेरेर बसेको हुन्छ। अहिले जाग्रतको अवस्था हो, राति सुत्या बेला त्यो स्वप्न अवस्था हो, कहिलेकाहीँ भुसुक्क निदाएको अवस्था हुन्छ, त्यो चाहिँ सुसुप्ति अवस्था हो। यी तिनै अवस्थाको साक्षी चाहिँ आत्मा हो। ल हेर्नु त, आत्मा हामीले जानेको छैन नि त। त्यसैले आत्मालाई जान्नुपर्नेछ। आत्मालाई नजानिकन दुःख हट्दैन, पिर आइरहन्छ मनमा। मनमा पिर हटाउनका लागि आत्मालाई साक्षात्कार गर्नुपर्छ। म आत्मस्वरूप हुँ भनेर त्यसमा निष्ठा राख्नुपर्छ। त्यसैले यहाँ बताउन लाग्नुभयो, राजा परीक्षित भन्नुहुन्छ, फेरि सोध्न थाल्नुभयो, नारायण नारायण भिधानस्य ब्राह्मण परमात्मन निष्ठार्थस्य नो वक्तुम यूयं हि ब्रह्मवित्तमः। ब्रह्मवित्तमहरूले नारायणको स्वरूप कस्तो हुन्छ त, भगवानका नारायणको रूप कसरी जान्दछन् त भनेपछि पिप्पलायनले भन्न थाल्नुभयो, थित्युद्धव प्रलय हेतु रहेतु यस्य तत्स्वप्न जागर सुसुप्तिषु त सद्वैश देहेन्द्रिया सुहृदयानि चरन्ति येन सञ्जीवितानि तदवेहित परम नरेन्द्र। ल हेर्नुहोस् त, सच्चिदानन्द अद्वैत पूर्व अद्वैत विभु आश्रय चिन्मय स्वरूप भगवानको स्वरूप छ। त्यसपछि नैतद मनो विशति वागुत चक्षुरात्मा प्राणेन्द्रियाणि च नथा यथा नलमर्चिता स्वा शब्दोपि ल बोधक निषेधक आत्ममूल मथो मर्थोक्तमा दृश्यते न निषेध सिद्धि। भगवान त के हुनुहुन्छ भन्दा सत्व रज तम यी तीन गुणभन्दा पर हुनुहुन्छ। हाम्रो शरीर चाहिँ सत्व रज तम यी तीन गुणद्वारा बनेको छ। भगवानको शरीर पनि यी गुणैलाई लिएर भगवानको शरीर बन्छ। भगवानको पनि अवतार धारण गर्दाखेरि गुणलाई स्वीकार गर्नुहुन्छ। तीन गुणलाई स्वीकार गर्ने बित्तिकै भगवानको शरीर देखिन्छ, देख्नमा आउँछ। त्यसै हुनाले भगवानको शरीर बनाउनका लागि पनि यी तिनै गुणको आश्रय लिनुपर्छ। हाम्रो शरीरमा पनि तिनै गुणको आश्रय छ। हामी तिनै गुणभित्र छौँ। सत्व गुण छ, रजोगुण छ, तमोगुण छ। दुईटा गुणले सत्व गुणलाई पिँधमा पुर्याइदिन्छन् अनि नराम्रो सङ्कल्प आउँछ भित्रबाट। के आउँछ? नराम्रो सङ्कल्प आउँछ। त्यसैले सबैभन्दा पहिला सत्व गुणलाई माथि ल्याउनु पर्छ। दबाउँछन् दुईटा गुणले, तलबाट माथि आउनै दिँदैनन्। त्यसैले सधैँभरि के गर्नुपर्छ? सत्व गुणलाई माथि ल्याउने प्रयास गर्नुपर्छ। यहाँ चाहिँ राजा परीक्षितले फेरि प्रश्न गर्न थाल्नुभयो, हे भगवान मलाई बताउनुहोस् नारायणको स्वरूप कस्तो छ भनेर सोद्धा नारायणको स्वरूप त चिदानन्द छ, सच्चित र आनन्द स्वरूपको छ नारायणको स्वरूप। भगवानको स्वरूप सच र चित आनन्द स्वरूपको छ। सत वस्तुलाई पनि हाम्रो आँखाले देखिँदैन, देखिन्छ त? सतलाई पनि देखिँदैन, चैतन्य हिस्सालाई पनि देखिँदैन, थाहा पाउने मात्रै हो, देखिँदैन। आनन्द पनि थाहा पाउने कुरो हो, देख्न मिल्दैन, मिल्छ त? मिल्दैन नि। र त्यसैले भगवान्लाई हामी हेर्न चाहन्छौँ यही आँखाले, भगवान्लाई चाहिँ हेर्न मिल्दैन है, हेर्न मिल्दैन नि। सतरूप हुनुहुन्छ, सत्य पनि देखिँदैन, देखिन्छ र? सत व्यापक छ सत्य, तर देखिँदैन, सत देखिँदैन, सत वस्तु नासिँदैन पनि। त्यसैले सत चित र आनन्द भगवान नारायणको स्वरूप। एउटा सत छ, अर्को चित छ, अर्को आनन्द छ। सच्चित आनन्द स्वरूपको भगवान हुनुहुन्छ। त्यसैले कर्मयोगको रहस्यका बारेमा यहाँ सोध्नुभयो। कर्मयोगम वदस्व वदन कर्मयोगम वदतनः पुरुषो येन संस्कृत विदुहे हाई कर्माणि नैष्कर्म्य विन्दते परम। कर्मको रहस्य के हो? कर्मयोग त जान्न कठिन छ, किनभने कर्म जानिसक्नु छैन। त्यसैले भन्नुहुन्छ जसले निष्काम कर्मयोग गर्दछ, निष्काम कर्मयोगद्वारा मात्रै भगवतलाई प्राप्ति गर्न सकिन्छ। कर्म कर्म विकर्मेति भेदवादो न लौकिक वेदस्य चेश्वरात्मात्वात् तत्र मुह्यन्ति सूरयः। ल हेर्नु त, यहाँ लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्दै रहनुहोला। अब यहाँ के भनेको छ त भन्दा कर्म छ, अकर्म छ, विकर्म छ, यो गीतामा बताएको छ। परोक्षवादो वेदोऽयं बालानामनुशासनं कर्म क्षमाय कर्माणि विधत्ते यगदम यथा। त्यसैले कर्मद्वारा कर्मलाई नमारिकन मोक्ष हुन सकिँदैन। जति बेलासम्म कर्ममा लिप्त भएर काम गरिराखेको छ त्यसैमा मोह छ भने पनि कर्मबाट निवृत्ति नभइकन भगवानको धामलाई प्राप्त गर्न सकिँदैन। कर्मबाट निवृत्ति हुनुपर्छ। कर्म गरे पनि फल नलाग्ने गरी कर्म गर्नुपर्छ। कर्म भनेको काम त हो नि, होइन र? कर्म भनेको काम हो। काम गर्दाखेरि त्यसमा लिप्त भएर गरियो भने अर्को जन्म हुन्छ। यदि निष्काम कर्म गरेछ, भावना केही पनि छैन, कर्म मन चाहिँ मरेको छ भने त्यो कर्म गर्नुभयो भने नि पाप लाग्दैन, पुण्य पनि हुँदैन। त्यस्तो हुन्छ ज्ञानीको कर्म गरे पनि ज्ञानीको पाप पुण्य बन्दैन, हाम्रो त बन्छ नि त। जो अज्ञानी छ अज्ञानीले गरेको पाप पुण्य बन्छ है। नैष्कर्म्य लभते सिद्धिरी रोचनार्थम बल श्रुति नासा हृदय ग्रन्थि निर्जिहीर्षु परात्मनः। त्यसैले जसले आसक्त भएर काम गर्छ, कर्म गर्छ, आसक्ति राखेर तृष्णा राखेर भित्र राखेर कर्म गर्छ भने फल लाग्छ नि, त्यो पाप पनि लाग्छ, पुण्य पनि हुन्छ। पाप पुण्य नै नबन्ने गरी कर्म गर्नुपर्छ, अनि मात्रै भगवानको हुन सकिन्छ है। त्यसो हुनलाई शरीरको मोह हट्नुपर्छ सबैभन्दा पहिला। अरूको त मोह त अब भइ नै हाल्छ, अरूको त हुने नै भयो। पहिला यो आफ्नोपट्टिको यतापट्टिको माया छुटेपछि मात्रै अरूको माया लाग्दैन, यताको माया हटाउनुपर्छ। म हौँ, म कर्तापनको अभिमानलाई त्याग्नुपर्छ। त्यसपछि ना सकाम कर्मद्वारा, सकाम र निष्काम कर्म दुई किसिमका छन्। सकाम कर्मले के गरिन्छ त भन्दा सकाम कर्म भगवत प्राप्तिको राम्रो शरीरमा त जान्छ, तर सकाम कर्मले मोक्ष हुँदैन। त्यसैले निष्काम कर्म गरोस्। नाचरेद यस्तु वेदोक्तम स्वयमक्तो मग्यो जितेन्द्रिय विकर्मणा यधर्मेण मृत्यु मृत्युमुपैति स। वेदोक्त कर्म वेदले बताएको कर्म छ। वेदले के भने वेद प्रणयितो धर्मो यधर्मस्तद विपर्यय वेदो नारायण साक्षात् स्वयम्भू इति सुश्रुम भनेको छ। वेदले निर्देश गरे धर्म हो। वेदले प्रणीत गरेर यो कर्म गर्नु है भनेर भनेको छ नि त। वेदले त अराएको छ। वेदले प्रणीत गरेको अथवा निर्देशन दिएको धर्म काम गर्नु चाहिँ धर्म वेदले बताएको छ यो काम गर्नु भनेर, हामीले त्यो काम गरेनौँ भने अधर्म हुन्छ। वेद प्रणीतो धर्म यधर्मस्तद विपर्यय, धर्मको विपरीत चाहिँ अधर्म हो। त्यसैले वेदले प्रणीत गरेको धर्म हो। वेदले गर भनेको छ भने त्यो काम गर्नु धर्म हो। वेदले गर भनेर गरिराखेको छैनौँ भने अधर्म हो त्यो। त्यसैले अब यहाँ फेरि महाराज परीक्षितले प्रश्न गर्नुहुन्छ, हे मुनिवर, यानि यानि कर्माणि यर्यैरि स्वच्छन्द जन्मभि चक्रे चक्रे करोति कर्ता च हरिस्तानि ब्रुवन्तु नः। भगवानका लीला अवतारहरू कति छन् त? यो प्रश्न यहाँ छ। हरि भगवानका लीला अवतार कति छन्? अब द्रुमिलले भन्न लाग्नुभयो, युवान अनन्तस्य गुणान अनन्ता ननु कमिष्यन् सतु बाल बुद्धि रजांसी भूमेर्गणयति कथञ्चित् कालेन नैवाखिल शक्ति धाम्ना। भगवानका लीला अवतार त बताएर साध्य छैन, तर मुख्य मुख्य युवानन्तस्य गुणान अनन्ता, यो भगवानका अनन्त छन् लीला, लीला अनन्त छन्, अवतार पनि अनन्तै छन्। रजांसी भूमेर गणयत कथञ्चित् कालेन नैवा किल शक्ति धाम्ना। भगवानका लीला अवतार यति नै हुन् भनेर बताउने यदि चेष्टा कसैले गर्छ भने त्यो बाल बुद्धि हो। त्यो के हो? बालक हो। उसले भगवानको महिमा जान्न सकेन। बरु धुलाका कण गनेर साध्य होलान्, वर्षामा परेका पानीका थोपा गनेर साध्य होलान्, तर भगवानका गुण लीला यति नै छन् भनेर बताउन साध्य छैन। यो बताएको छ, साध्य छैन। युवान अनन्तस्य गुणान अनन्ताननुक्रमिष्यन् सतु बालबुद्धि रजांसी भूमेर्गणयत कथञ्चित् कालेन नैवाखिल शक्ति धाम्ना। अखिल शक्ति धाम्ना भनेको अखिल शक्तिका कारण भगवानका लीला अवतार यति नै हुन् भनेर जसले बोला बुझाउने चेष्टा गर्दछ भने त्यो चाहिँ बाल बुद्धि हो। त्यसैले भगवानका लीला अवतारका बारेमा बताएरै साध्य छैन। इन्द्रायानम्य सदसि शृण्वतां त्रिदिवौकसां उचुर्नारायणं बलं शक्रस्तत्रास विस्मितः। त्यसैले भगवानका लीला अनन्त छन्। फेरि यसपछि फेरि सोध्नुभयो राजा परीक्षितले, भगवन्तं हरि प्रायो न भजन्त्यात्मवित्तमः तेषामशान्तकामानां निष्ठा विजितात्मना। भगवानको नाम रूपदेखिबाट बाहेक नाम पनि जप्दैन कहिल्यै, गुण पनि यस पनि कीर्तन पनि गर्दैन, त्यस्तो व्यक्तिको कस्तो गति हुन्छ? भगवानको नाम जप पनि कहिल्यै जीवनमा गरेका छैन, भगवान कस्तो हुनुहुन्छ भनी थाहा छैन, त्यस्ता व्यक्ति कस्तो हुन्छ त भन्दा उनीहरू चाहिँ संसारमा पर्दछन्, जन्मने मर्ने जन्मने मर्ने आदि गरिएको जो हरिकथाबाट बाहेक छ, हरिकथा सुन्न चाहँदैन, कहिले जीवनमा सुने पनि छैन भने त्यो व्यक्ति त नरकमा पर्दछ भनेको चाहिँ। दूरे हरिकथा केचिद दूरे अच्युत कीर्तना त्रिशूद्रादयशैवं येनुकम्प्या भवदृशाम। जसले भगवानको नाम चिन्तन गरेका छैन जीवनमा भने त्यो त अधोगति पाउँछ, अधोगति प्राप्त गर्छ। त्यसले जीवनमा कहिल्यै पनि भगवानको हरिकथाको चिन्तन गरेका छैन भने त्यो व्यक्तिले त के गर्छ त भन्दा भगवानको धामलाई प्राप्त गर्न कठिन हुन्छ है भनेको चाहिँ। त्यस्ता व्यक्तिले भगवानको कथालाई, भगवानको कथा कीर्तन जीवनमा गरेका छैन भने त त्यो त आमालाई जन्म दुःख दिन मात्रै जन्मियो पृथ्वीमा। यहाँ भनेको छ, आजन्म मात्रमपि येन शठेन किञ्चित् चित्तं विधाय सुखशास्त्र कथा न पिता चन्यालवद खरवद तव तेन नीतं मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। ल हेर्नुहोस् त, एक पटक पनि चित्त आजन्म मात्रमा पिएन छठेन किञ्चित, भगवानको कथा सुनेको छैन। चित्तम विधाय सुखशास्त्र न कथा न पिता, एक फेरि पनि भगवानको कथालाई पान गरेका छैन यो कानले भने त्यो त मिथ्या स्वजन्म जननी जनि दुःख भाजा, आमालाई दुःख दिनका लागि मात्रै जन्मियो त्यो व्यक्ति। चाण्डालवत भनेको छ, त्यो व्यक्ति चाण्डाल हो, त्यो व्यक्ति खर भनेको गधा सरको हो, पशुमा गधा हुन्छ नि, त्यसैले चाण्डालवत खरवत तव नि तव तेन नीतम। त्यसैले भगवानको कथा नसुन्ने व्यक्तिको त अधोगति हुन्छ। जीवच्छवो निगदितं न तु पापकर्म येन श्रुतं सुखकथा वचनं न किञ्चित् धिक्तं नरं पशुसमं भुवि भाररूपं मेवं वदन्ति दिवि देव समाज मुख्याः। ल हेर्नुहोस् त, जसले जीवन पाएर, मानव जीवन पाएर हरिकथा कहिल्यै सुन्दैन भने त्यसको जीवन त बेकारै हो। सबैले के भन्छन्, धिक्तम नरम पशुसमम, यो त पशु नै हो भनेर समाजले पनि भन्छ। यो त पशु हो, मान्छे भएर के गर्नु, दुई खुट्टा भएर के गर्नु, त्यो त पशु नै हो भनिदिन्छन्। धिक्तम नरम पशुसमम भुवि भार रूपम, यो पृथ्वीको भार मात्रै हो, जन्मनु मात्रै हो। एवं वदन्ति दिवि देव समाज मुख्या, त्यसैले सबैले त्यसको जीवन धिकार छ, धिकार छ भनिरहन्छन्। त्यसैले दुर्लभम दुर्लभैव कथा लोके श्रीमद्भागवतोद्धवा कोटि जन्म समुत्थेन पुण्येनैव तु लभ्यते। कोटि जन्मको पुण्य पाइन्छ भगवानको कथा सुन्नाले। ल हेर्नु त यहाँ कस्तो भनेको छ। त्यसैले तेन यो न योगनिधे श्रीमान श्रोतव्या स प्रयत्नत दिनानां नियमो नास्ति श्रवण सर्वदा श्रवणं मतम। भागवत सुन्ने, कथा सुन्ने, कथा कीर्तन गर्ने यो कुनै पनि समय चाहिँदैन, नियम छैन। जुन बेला जुन बेला पनि हजुरलाई फुर्सद हुन्छ, फुर्सद मिलाएर जुन बेला पनि सुन्न सकिन्छ, नियम छैन। हेर्नु, दिनानाम नियमो नास्ति, यति दिन सुन्नुपर्छ भन्ने नियम होइन यो। आफूलाई फुर्सद निकाल्ने सुन्न थालिहाल्ने, आफूलाई फुर्सद निकाल्ने सुन्न थालिहाल्ने, किनभने हामी त परमार्थ प्राप्तिका लागि जन्मेका। त्यसैले सत्येन ब्रह्मचर्येण सर्वदा श्रवणं मतम अशक्यावत कलौ बोध्यो विशेषोत्र सुखज्ञया। सत्य वचन बोल्ने गर्नु, त्यस्ताले मात्रै कथा सुन्न सक्छ, नत्र सुन्न सक्दैन। विषयले धेरै विषयमा गएको मन गएकाले सुन्न सक्दैन। त्यसैले सत्य न सत्य बोल्ने गर्नु सधैँभरि। ब्रह्मचर्य भनेको मन वचन कर्म, आँखाद्वारा, कानद्वारा, नाकद्वारा, जिब्रोद्वारा इन्द्रियलाई नियन्त्रण गरेर ब्रह्मचर्य धारणा गरेर मनमा, ब्रह्मचर्य भनेको के त भन्दा मनलाई शान्त राखेर श्रवण गर्नु, शान्त राखेर अरूको चिन्तन नगरिकन, अरू कसैलाई नसम्झिकन, सत्येन ब्रह्मचर्येण सर्वदा श्रवणं मतम अशक्यत्वात् कलौ बोध्यो विशेष विशेषो तत्र सुखज्ञया। सुखदेवले के बताउनु भएको छ त भन्दा, सुखको आज्ञा के हो त भन्दा, विशेष गरी कलियुगका मनुष्यहरूको मन्द बुद्धि छ, मन्द भाग्य छ, उमेर पनि छोटो छ, त्यसैले विशेष गरेर उनीहरूका लागि हो यो भागवत। त्यसैले मनोवृत्ति जय शैवं नियमाचरणं तथा दीक्षा कर्तुमत शक्त्या सप्ताह श्रवणं मतम। यदि सातै दिन सक्ने, सुन्न सक्ने क्षमता छैन भने, सातै दिन नियममा बसेर सुन्न सकिँदैन भने मनोवृत्तिलाई के गर्नु त भन्दा नियम बनाउनु। एउटा कहिले पनि असत्य बोल्दिनँ भन्ने नियम बनाउनुहोस् र कथा आफ्नो घरका कार्य सकिसकेपछि एकछिन फुर्सद निकालेर सुन्नुहोस्। त्यसपछि श्रद्धा त श्रवणे नित्यम आगेताद् वद्यत् फलं तत्फलं सुखदेवेन सप्ताह श्रवणे कृतम। श्रद्धापूर्वक सुन्न बस्नु, सुन्दाखेरि के गर्नु, श्रद्धाभित्रबाट जागृत गराउनु। त्यसैले श्रद्धाद्वारा नै भगवानलाई जान्न सकिन्छ। मनसा सदयात् लोभात् जयाद्रोगात् पुंसो चैवायुष क्षणात् कलेर दोष बहुत्वाच सप्ताह श्रवणं मतम। त्यसैले मनलाई शुद्ध बनाएर कथा सुन्नका लागि लोभ र लोभी नहुनु। त्यसपछि मनलाई सफा बनाएर यदि सुन्न बस्यो भने कलिको दोष नाइ नाच्दछ भनेको छ। हेर्नु, त्यसैले के गर्नु त भन्दा यो सबै हजुरहरूले यत्फलं नास्ति तपसा न योगेन समाधिना अनायासेन तत्सर्वं सप्ताह श्रवणे फले लभेत। अनायासमा फल लाग्छ। यदि हजुरले सुन्न चाहनुभयो भने पनि जुन जुन युगमा जे जे गर्दा जुन फल मिल्थ्यो, कलियुगमा त श्रद्धा गर्दा मात्रै त्यो फल मिल्छ। त्यसैले भगवान श्रीकृष्णले यो बताउनुभयो, यो त भगवान श्रीकृष्णको वाङ्मय मूर्ति हो, यो वाङ्मय मूर्ति हो यो भागवत त। तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे पठना श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। भागवत त यस्तो चिज ग्रन्थ हो। त्यसैले के गर्छ, तेने अयम, अयम भनेको भगवानको यो चाहिँ वाङ्मय मूर्ति हो, प्रत्यक्ष भगवानको वाङ्मय। भगवानले आफ्नो तेज धाममा जाने बेलामा भागवतमा राख्नुभयो हुनाले यो चाहिँ वाङ्मय मूर्ति नै हो। त्यसैले सेवनात् पठनात् र पाठात् दर्शनात् पापनाशिनी। पाठ गर्नाले, कथा सुन्नाले, पाठ गर्नाले, दर्शन गर्नाले पनि के हुन्छ त भन्दा सुख ऐश्वर्य प्राप्ति हुन्छ, भगवानलाई चिन्न सकिन्छ। दुःख दारिद्र दौर्भाग्य पाप प्रक्षालनाय च काम क्रोध जयार्थम हि कलौ धर्मो यमीरितः। ल हेर्नुहोस् त के गर्छ यसले, दरिद्रलाई नाश दिन्छ, दुर्भाग्यलाई भाग्यवान बनाइदिन्छ, सबै पापलाई प्रक्षालन भनेको पखालिदिन्छ, काम क्रोध आदि गरेरलाई विजय प्राप्त गर्न सकिन्छ। भित्र कामना आउँदैन, क्रोधलाई नाश गरिदिन्छ। काम क्रोध जयार्थम हि कलौ धर्मो यमीरितः। त्यसैले कलिको सबै दोष नाच्नका लागि भगवानको कथा र कीर्तनमा मन लगाउनु पर्छ, यही भनेको छ नि त। त्यसैले यो कस्तो छ त भन्दा यो त सम्पूर्ण पापलाई नाश गर्नेवाला छ। त्यसैले सबै पाप, सम्पूर्ण पापलाई नाश गर्ने हुनाले असाध्यै महत्त्वपूर्ण रहेको छ। यहाँ फेरि सो भगवान का परम भक्त फेरि अब यहाँ राजा परीक्षितले प्रश्न गर्नुभयो, हे भगवान कस्तो हुन्छ त उनीहरूको भन्दा उनीहरू अधोगति हुन्छ। जो धनमा मात्रै लागेको छ, पत्नीमा लागेको छ, विषयमा मात्रै चिन्तन गरेको छ, भगवानको चिन्तन छैन भने उसको त गति छैन है। धनम च धर्मैक फलम यतो वै ज्ञानम सविज्ञानमनु प्रशान्ति गृहेषु युञ्जिन्त कलेवरस्य मृत्युम न पश्यामि दुरन्त वीर्यम। त्यसैले यो शरीरलाई नमर्ने ठानेर बसेका छौ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ के हुन्छ त भन्दा अधोगति हुन्छ। त्यसैले शरीर त मर्ने चिज हो नि त, नमर्ने चिज होइन। आत्मा चाहिँ अजर अमर छ, अज नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। यो शरीरको रक्षा गर्ने चिज चाहिँ नमर्ने चिज हो, यो शरीर चाहिँ मर्ने चिज हो भनेर विचार गरेर बस्नुपर्छ। यदि विचार गरिएन भने त दुःख हुन्छ, अर्को मर्दा दुःख हुन्छ। कहिले छोरो मर्छ, कहिले पत्नी मर्छे, कहिले पति मर्छन्, कहिले इष्टमित्र मर्छन्, कहिले राम्रा आफ्ना सुहृदहरू मर्छन्, चिन्ता पर्छ नि त। त्यो चिन्ता दूर गर्नका लागि सबैले यो शरीर र आत्मालाई छुट्याउनुपर्छ। क्षेत्र क्षेत्रज्ञ विभाग योग छ भगवद् गीतामा 13 अध्यायलाई भनेको छ। यो शरीर त हे अर्जुन, यहाँ के भगवान्ले मात्रै, भगवान वाच मात्रै छ त्यो 13 अध्याय। त्यसैले त्यहाँ भनेको छ क्षेत्र र क्षेत्रज्ञलाई छुट्याउन जान्नुपर्छ। क्षेत्र चाहिँ कति हो, क्षेत्रज्ञ चाहिँ कति हो, त्यति छुट्याइयो भने दुःख हुँदैन मर्ने बेलामा। जोसुकै मरोस् दुःख हुँदैन। त्यसैले क्षेत्र भनेको यो नासिने शरीर, क्षेत्रज्ञ भनेको यो शरीरलाई जान्ने आत्मा चाहिँ क्षेत्रज्ञ हो। ल हेर्नु त, क्षेत्रज्ञ भनेको आत्मा हो नि। क्षेत्रम जानाति इति क्षेत्रज्ञ। क्षेत्र भनेको यो त घर खेतबारीलाई पनि क्षेत्र भनिन्छ नि, होइन र? त्यति क्षेत्रफलमा रहेको छ मेरो घर, मेरो खेत, मेरो बारी भन्छौँ हामी। क्षेत्र भनेको घर खेत जस्तै हो यो। घर खेत जतिको बलियो पनि छैन शरीर त। घर खेत त 10 पुस्ताको छ हाम्रो, अझै पनि छ, तर पनि यो शरीर छ त बलियो छैन, 2 पुस्ता पनि रहँदैन। यसको त क्षणभरमै नासिनेवाला छ। यो कुन बेला नासिन्छ भने पग पगमा काल छ। त्यसैले खेत जतिको बलियो पनि छैन है। हजुरले बनाएको घर जतिको बलियो पनि छैन, खेत जतिको बलियो पनि यो शरीर छैन। बलियो भनेको रहनेवाला, त्यति धेरै समय रहने पनि यो होइन। शरीर त्यति चाहिँ क्षणभङ्गुर छ। त्यसैले के भनेको छ, देहात्मबुद्धिलाई सुता गृह सदा के गर त भन्दा जाया सुता दिशु सदा ममतां विमुञ्च पश्यानिशम जगदिदम क्षणभङ्गनिष्ठम वैराग्य राग रसिको भवभक्तिनिष्ठ। हेर्नुहोस् त यहाँ, जाया सुता दिशु सदा ममतां विमुञ्च। जाया भनेकी पत्नी, सुत भनेको छोरो, पत्नी छोरो घर व्यवहार यी सबैको मायालाई अब छोड्नुपर्छ। छोड्नु परेन अब। जाया सुता दिशु सदा ममतां विमुञ्च। ममता भनेको माया, माया भनेको प्रेम। प्रेम कसलाई गर्नु त भन्दा ईश्वरलाई, एक ईश्वरलाई मात्रै हो, अरू कसैलाई गरेर हुँदैन। त्यसैले के गर, सबैको मायालाई छोडेर पश्यानिशम जगदिदम क्षणभङ्गनिष्ठम। क्षणभङ्गुर छ शरीर, शरीर क्षणभङ्गुर छ भनेर जानेर वैराग्य राग रसिको भवभक्तिनिष्ठ। वैराग्य जगाऊ, आफैमा वैराग्य जगाऊ, विरागी बन, वितरागी बन। वैराग्य राग रसिको रसिक पनि बन। रसिक भनेको श्रद्धावान, करुणामय, भित्र हृदयलाई करुणामय बनाऊ, पाषाण जस्तो हृदय नबनाऊ। किनकि दुखीलाई देखेर आँसु आउने खालको हृदय बनोस्। त्यहाँ दुखी छ, दुखी त्यहाँ बसिराखेको छ भने अर्काको दुःखमा आँसु आउने खालको हुनुपर्छ। अर्काका दुःखमा आफूलाई खुसी लाग्यो भने म अज्ञानी छु भन्ने थाहा पाउनुपर्छ। अरू दुखी परिराखेका छन्, मलाई चाहिँ भित्रबाट हर्ष आयो भने म खराब हो भन्ने जान्नुपर्छ आफैले। मेरो अभिमान छ, मैले नाच्नुपर्छ भन्ने जान्नुपर्छ आफैले। त्यसैले के गर, पश्यानिशम जगदिदम क्षणभङ्गनिष्ठम। क्षणभङ्गुर छ शरीर जान, त्यसपछि वैराग्य राग रसिको भवभक्तिनिष्ठ। सधैँ वैरागी बन, त्यसपछि रसिक बन। रसिक भनेको कारुणिक बन, भगवानमा प्रेम गर। रुनु पऱ्यो नि भगवान्कै विषयमा रो, आँखाबाट आँसु जगा झार। भगवान्कै नाम सङ्कीर्तन गर्दै त्यसमा गर न, हरे राम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कति शान्त हुन्छ चित्त। भगवानको नाम सङ्कीर्तन गर्नाले के हुन्छ? चित्त शान्त बन्दछ। चित्त शान्तिका लागि पनि भगवानको नाम सङ्कीर्तन गर्नुपर्छ। बाजा बजाउन जानिन, मैले बाजा बजाउन आएन, के गर्ने होला भन्ठान। यसरी गाउनु न, यसरी हजुरहरूले गाउनुभयो भने के हुन्छ? प्रेम छैन र? प्रेमपूर्वक हजुरले गाउनुभयो भने त्यो मिठो हुन्छ, अरूलाई पनि छुन्छ मन। हजुरलाई प्रेम छैन भने गाइदिनु भयो भने हजुरलाई आनन्द आएन भने त्यो अर्कोलाई पनि आनन्द आउँदैन नि, सुन्नेलाई पनि आनन्द आउँदैन। त्यसैले आफू प्रेमी बनेर भगवानमा शब्द शब्दमा प्रेम गरेर गाउनुपर्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जसरी सजिलो हुन्छ भगवानको नाम गाउनु। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण। शब्द शब्दमा प्रेमले गाउनुहोस्, शब्दलाई प्रेम गर्नुहोस्, भगवानमा प्रेम गर्नुहोस्। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। ल हेर्नु त, एउटै नाम काफी छ नि त, एउटैले भगवान मोक्ष प्राप्त गराइदिन्छ। एउटै शब्दले हरे रामै मात्रै भन्नु, सधैँ हरे राम भन्न थाल्नुभयो भने मोक्ष त्यही लेखेर हुन्छ। अरू किन मन्त्र चाहियो र? मन्त्र चाहिँदैन, तीर्थ चाहिँदैन, शास्त्र चाहिँदैन, एउटै हरे राम काफी छ, जसले तन्मय भएर गाउँछ। तन्मयता छ भित्र भने कुनै पनि अरू चिज चाहिँदैन, कोही चाहिँदैन। एउटा मन्त्रले मान्छेलाई के गर्छ? हरे राम मन्त्रले नै सर्वस्व त्यही चिज हो। त्यसैले ब्रह्मादि स्तम्भ पर्यन्तम सर्वं मायामयं जगत् सत्यम सत्यम पुनः सत्यम हरेर नामैव केवलम। ल हेर्नु त, सत्य भनेको तीन पटक सत्यम सत्यम पुनः सत्यम। सत्य कुरा के छ? सत्य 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 भनेको यो सत्य कुरा नै त्यही राम नाम मात्रै हो, अरू के छ सत्य भने? केही छैन। त्यसैले जाया सुता जाया सुता दिशु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठ वैराग्य राग रसिको भवभक्तिनिष्ठ। वैराग्य, वैरागी चाहिँ हुनुपर्छ। वैराग्य आएन, आज तपाईँको कोही बित्नुभयो, जानुभएको छ आर्यघाटमा, आर्यघाटमा जानुभयो, अब वैराग्य त्यहाँबाट मान्छे मर्यादिन समेत वैराग्य आएन भने त कहिले आउँछ त वैराग्य? वैरागी हुन्छ मान्छे। त्यसैले मसान घाटमा गएका दिन जस्तो वैराग्य सधैँ आउनुपर्छ भनेको छ। त्यस्तो वैराग्य सधैँ भयो भने के हुन्छ त भन्दा असत् कर्म हुँदैन आफूबाट। त्यसैले त्यो दिन त भन्छ हेर, अरे त्यसले के लग्यो र, त्यो जस्तो त्यस्तो थियो, के के न गर्छु भन्थ्यो, गयो भनेर मान्छे वैरागी त हुन्छ। त्यस्तो मसान घाटको वैराग्य सधैँ आउनुपर्छ। त्यसैले धनं च धर्मै कफलं यतो वै ज्ञानं स विज्ञानमनुप्रसन्ति गृहेषु युञ्जन्ति कलेवरस्य मृत्युं न पश्यन्ति दुरन्त वीर्यम्। यति बताइसकेपछि फेरि राजा परीक्षितले प्रश्न गर्नुभयो, हे गुरुवर, तस्मिन् काले च भगवान् किं वर्ण कीदृशो नृभिः नाम्ना च केन विधिना पूज्यते तदिह्योच्यताम्। यहाँ भन्न लाग्नुभयो भगवानले युगै पछि कस्तो कस्तो रूप धारणा गर्नुहुन्छ, भगवानले युगै पछि कस्तो रूप धारणा गर्नुहुन्छ, युगै पछि भगवानका फरक फरक रूप छन् रे, भगवानले युगै पछि कस्तो कस्तो रङ बदल्नुहुन्छ त भनेर यहाँ सोधेपछि करभाजन कवीर हरि अन्तरिक्ष प्रबुद्ध पिपलायन आविर्भूत्रोथ दुमिल चमस करभाजन। करभाजन नाम गरेका अर्का योगेश्वरले बताउन लाग्नुभयो भगवानले त युगै पछि भगवानको अवतार रङ्ग बदलिया हुन्छ। ऋते कृतं त्रेतं द्वापरं च कलिरिते च केशव नाना वर्णाधिकारो नैव विधिनोञ्जते। ल हेर्नुहोस् त, भगवानले सत्य त्रेता द्वापर कलि चार युगमा, सत्ययुगमा भगवानको रूप सेतो हुन्छ, द्वापरमा त्रेतामा भगवानको रातो हुन्छ स्वरूप, त्यसपछि द्वापरमा भगवानको श्यामल हुन्छ र कलियुगमा भगवानको कालो रूप छ। कलियुगका भगवानको नाम का रूप कस्तो छ? कालो छ। कलियुगका भगवानको रूप चाहिँ कालो छ है भनेको छ यहाँ। त्यसैले तिनैवटा जब भगवानले के भनेर बताएको छ त भन्दा जम्मा तीनवटा मात्रै रङ्ग हुन्छन् रे। रङ जम्मा तीनटा मात्रै हो रे है, यति विचार गर्नु होला। रङ जम्मा तीनटा मात्रै हुन्छ रे। कस्तो कस्तो रङ त भन्दा अरू जम्मै मिलावट हो रे। एउटालाई एउटा मिलाउँदा अर्को रङ बन्छ, अर्कालाई अर्कालाई बनाउँदा अर्को रङ बन्छ। जम्मा रङ चाहिँ तीनटा मात्रै छन् वास्तविक रङ। 7वटा 12 रङ बन्छ नि, भन्दैन, 12 रङ पनि बन्छ, अनि अनन्त रङ बन्छ। त्यो रङ चाहिँ जम्मा तीनटा हुन्छ रे। तीनटामा निलो, रातो र पहेँलो, यो चाहिँ रङै हो। यो चाहिँ के के जम्मा तीनवटा रङ मात्रै रङ हुन्, एउटा निलो, एउटा रातो, एउटा चाहिँ पहेँलो, यी चाहिँ रङै हुन् है। अब त्यसपछि अब निलो र पहेँलो रङ मिसायो भने कालो भन्छ रे। भगवानको रङ कलियुगमा कालो छ, कालो छ, कालो रङको भगवान हुनुहुन्छ है। निलो रङ र पहेँलो मिसायो भने, दुईटा रङ लिएर दुईटा मिसायो भने, निलो र पहेँलो मिसायो भने त्यसमा कालो रङ बन्छ। भगवानको कालो रूप छ। त्यसपछि अब यहाँ भन्न थाल्नुभयो त्रेतायाम रक्तवर्णोऽसौ, सत्ययुगमा सेतो। त्यसैले कृते शुक्लं चतुर्बाहु जटिलो वल्कलाम्बरं कृष्णे कृष्णाजी नोपवीताक्ष्यान् बिभ्रदण्डकमण्डलो। मनुष्यासु तदा शान्ता निर्वैरा सुहृद समा यजन्ति तपसा देवं समेन दमेन च। त्यसैले हिरण्यकेश सहस्रास्तां श्रुक श्रुक वात्युपलक्षण तदा तदा तम तदा मनुजा देवा सर्वदेवमयं हरिम। भगवान चाहिँ के हुनुहुन्छ भन्दा सदा देवमयं हरिम। त्यसपछि यहाँ के भनेको छ त भन्दा भगवानको रूप कालो छ। त्यसैले भगवान अहिले कस्ता बन्नुभएको छ भगवान भने अब कलियुग लाग्यो हुनाले भगवानको स्वरूप चतुर्व्यूह रूपमा भगवान पाल्नु भएको छ। नमस्ते वासुदेवाय नमः शङ्करषणाय च प्रद्युम्नाय अनिरुद्धाय तुभ्यं भगवते नमः। भगवान चाहिँ चतुर्व्यूह रूपमा वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध भएर प्रकट हुनुभएको छ यो कलियुगमा। त्यसैले नारायण ऋषये नारायणाय ऋषये पुरुषाय महात्मने विश्वेश्वराय विश्वाय सर्वभूतात्मने नमः। भगवान त यस्ता स्वरूपका हुनुहुन्छ। इति द्वापर उर्विश तुवन्ति जगदीश्वरं नाना तन्त्र विधानेन कलावापि यथा शृणु। त्यसैले भगवानको यस्ता भगवानको ध्यान गर्नु सबैले। कृष्णवर्णं विषात् कृष्णं साङ्गोपाङ्गास्त्रपार्षदं यज्ञै सङ्कीर्तनः प्रायैर् यजन्ति सुमेधस। भगवानलाई ध्यान गर्नु, यसरी ध्यान गर्नु। यहाँ भनेको छ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं प्रत्यार्तिहं प्रणतपालभवादिपोतं वन्दे महापुरुषते शरणारविन्दं, वन्दे महापुरुषते शरणारविन्दम्। एवं युगानुरूपाभ्यां भगवान् युगवर्तिभिः मनुजैरिच्यते श्रेयान् श्रेयमा मिश्वरो हरि। कलिं सभाजयन्त्यार्था गुणाद्या सारभागिन। यो कलियुगमा त भगवानको नाम सङ्कीर्तन नै मुख्य हो है। त्यसरी यत्र सङ्कीर्तने नैव सर्वस्वार्थो विलप्यते। नाम सङ्कीर्तनले भगवानको पदलाई प्राप्त गराइदिन्छ। त्यसैले कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरहि पार। नयत परमो लाभो देहिनां भ्राम्यतामिह, यतो विन्दन्ति परमा शान्ति नश्यति संसृति। त्यसैले के हो त भन्दा कलियुगमा भगवानको नाम नै श्रेष्ठ छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम राम हरे हरे, कृष्ण कृष्ण हरे हरे। जय राधे जय श्याम। आजलाई मैले यति नै गर्नेछु। जय राधे जय श्याम। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, नभुल्नुहोला सब्सक्राइब गर्नका लागि। मेरो च्यानलको नाम हो मानव सन्देश। मानव सन्देशलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्दै रहनुहोला। अहिलेलाई मैले यति नै गर्ने भएँ। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। जय राधे जय श्याम। सब्सक्राइब गर्दै रहनुहोला। मेरो च्यानलको नाम मानव सन्देश हो। म पुनः आउनेछु दिउँसोका समयमा। हजुरहरू धैर्य गर्नुहोला। जय राधे जय श्याम। सब्सक्राइब गर्न नभुल्नुहोला। नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। जय राधे जय श्याम।